शर्माले निर्माण गरेको चलचित्र सुनकेसरीको ट्रेलर सार्वजनिक भएको छ। राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गरेर चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। बिजी इन्टरटेनमेन्ट, रिचा शर्मा फिल्म्स र the pick पिक्चर्सको संयुक्त लगानीमा निर्माण भएको चलचित्र हरर जनराको रहेको छ। यस फिल्मको सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको हो। सुनकेसरी सम्पूर्ण रूपमा विदेशी प्राविधिक राखेर निर्माण गरिएको पहिलो नेपाली चलचित्र हो। निर्माण पक्षका अनुसार चलचित्रमा सम्पूर्ण प्राविधिकहरू हलिउड र अस्ट्रेलियन फिल्म उद्योगका रहेका छन्। चलचित्रमा ऋचा शर्मा, रविन्द्र झा, सनी ढकाल, भीम न्यौपाने लगायत कलाकारको मुख्य भूमिका रहेको छ। अर्पण थापाले निर्देशन गरेको यो चलचित्रको बजेट 2 करोड रहेको छ। चलचित्र ज्येष्ठ 11मा प्रदर्शनमा आउने जानकारी निर्माण पक्षले गराएको छ। चलचित्रलाई निकै नै मेहनत गरेर बनाएको र बनाउँदा भूतसँग सम्बन्धित धेरै घटना घटेको निर्मात्री तथा चलचित्रकी नायिका ऋचा शर्मा बताउँछिन्।
घर नै अलिकति हामीले धेरै कुराहरू फिल गरेका थियौँ यो घरमै जहाँ हामीले सुट गऱ्यौँ। हामीलाई पहिला केही पनि थाहा थिएन यो घरको बारेमा। क्यामलट क्याम्डन भनेर तपाईँहरूले हाल्नुभयो भने धेरै कुरा भेट्नुहुनेछ। हामीलाई यो कुरा हामीले खासै धेरै रिसर्च नगरी त्यो घरमा सुट गऱ्यौँ। धेरैवटा घटनाहरू पनि घटे जुन हाम्रो बिहाइन्ड the सिन्समा हामीले रिभिल गर्नेछौँ बिस्तारै, जेठ 11भन्दा अगाडि हामीले रिभिल गर्नेछौँ, थाहा पाउनुहुनेछ। एकदम एक्साइटिङ घटनाहरू घटे। मान्छेले भन्थे भूतको फिल्म खिच्दाखेरि साँच्चीकै त्यस्तो यस्तो घटनाहरू हुन्छन् रे भनेको मैले बिलिभ गरेको थिइनँ यो कुरा। अमेजिङली तपाईँहरूलाई एउटा घटना अहिले भर्खरैको हिजो अस्तिको मात्र सुनाउन चाहन्छु। सुनकेसरीको टिजरको रिलिजको बेलामा पनि, ट्रेलरको रिलिजको बेलामा पनि थाहा छैन हामीले टेक्निकली के हो, तर दुइटैचोटि इभन इयान विटनेस हो, हाम्रो दुइटैचोटि सिनेमा हलमा सबै ट्रेलर आउँदाखेरि केही पनि नहुने, सुनकेसरीको ट्रेलर आउँदाखेरि साउन्डमा अचम्म अचम्मको साउन्डहरू घ्याटाटाटाटा हुने या जिरेर हुने, जुन हाम्रो साउन्डमा छँदै छैन त्यस्तो यस्तो खालको कुराहरू, जसले गर्दा डिसिपी फाइल पनि दुई तिनचोटि बनाउनु कुद्यौँ हामी हिजो लास्ट आवरमा होइन। टिजर रिलिजको बेलामा पनि तपाईँको जय नेपालको स्टाफहरू पनि विटनेस हुनुहुन्छ। अमेजिङ त्यो साउन्ड कहाँबाट आइरहेछ हामीले सल्भै गर्न सकेनौँ, फेरि अर्को डिसिपी बनायौँ, फेरि अर्को डिसिपी बनायौँ, धेरै स्ट्रगल्सहरू गर्नु पऱ्यो। यो चाहिँ पोस्टको कुरा हो, तर फ्लोटिङमा जब हामी सुटिङ गरिरहेको थियौँ त्यतिखेर पनि हामीले धेरैवटा घटनाहरू घटेको छन् जुन बिहाइन्ड the क्यामरामा रेकर्डेड पनि छन्, जुन हामी रिलिज गर्नेछौँ। मेरो घाँटी चोक हुनु, साँच्चीकै स्टन्ट गर्दाखेरि घाँटी चोक हुनुदेखि लिएर मनोजीले पनि अघि एउटा घटना भन्दै हुनुहुन्थ्यो, डोर बेल रिङ हुने, जस्तोसुकै टाइममा खोल्दाखेरि कोही पनि नहुने, सिसिटिभी क्यामेरामा कोही पनि नदेखिने, त्यस्ता घटनाहरू धेरै भए। सायद त्यसले गर्दा पनि अलिकति हाम्रो माइन्ड नै एकदमै डिस्ट्र्याक्ट भइसकेको थियो। सिनेमाको एन्डसम्म आउँदाखेरि अलि फ्रेस नै हुन सकेका थिएनौँ हामी। अनि सो त्यो कारणले गर्दाखेरि यस्ता घटनाहरू धेरै छन्, हामी इन्डिभिजुअल इन्टरभ्युजहरूमा पनि रिभिल गर्दै जानेछौँ। दाइ बिरामी पर्नुभयो, तर मलाई हिजो चाहिँ एकदमै आफूलाई फिल भयो किन चाहिँ सुनकेसरीको भिडियोजमा रिभ्यू हेर्दाखेरि पनि आफै झ्याक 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 गरेर गइदिने प्रोजेक्टर्स, अनि मैले सुनकेसरीलाई साँच्चीकै भूत लागेछ कि क्या हो भनेर पनि भनिरहेको थिएँ।